नमस्कार, कार्यक्रम भण्डाफोर.कममा तपाईलाई हार्दिक स्वागत छ। म सञ्जीव रेग्मी। यस कार्यक्रममा हामी समाजमा भएका आपराधिक घटनाहरू, विकृति, विसङ्गति, भ्रष्टाचार, अनियमितता लगायत सबै खाले गतिविधिहरूको चिरफार गरी त्यसका दोषीहरूलाई तपाईहरूको अगाडि भण्डाफोर गर्ने प्रयास गर्दछौँ। छोटो समयमा थोरै मेहनत गरेर कतिपय मानिसहरू गलत सही के हो भन्ने कुरा नछुट्याई पैसा कमाउन दौडिरहेका हुन्छन्, जसको उदाहरण हो सिन्धुपाल्चोकको एउटा सिंगो परिवार नै लागु औषधको कारोबारमा होमिएको घटना हो। छोराछोरीलाई राम्रो शिक्षा दिनुका साथै उचित संस्कार दिने बाबुआमाले नै आफ्ना छोराछोरीलाई लागु औषधको कारोबार गर्न सिकाएका छन्। अहिले त्यो परिवारका 4 जना सदस्यलाई प्रहरीले पक्राउ गरेको छ भने बाँकी फरार रहेका छन्। हेरौँ भण्डाफोर.कमका लागि ब्युरो रिपोर्ट।
लागु औषधको कारोबार पैसा कमाउने एउटा सर्टकट उपाय पनि बनेको छ। कतिपय मानिसहरू पैसाका लागि यस्तै प्रकारको सर्टकट बाटो रोजेका हुन्छन्, तर गलत सही के हो त्यसको ख्याल नराखी उनीहरूलाई जरुरी छ मात्र पैसा कमाउनु। यस्तै गरेका छन् सिन्धुपाल्चोकका एक परिवारले। हो, बाबु आमादेखि लिएर लागु औषधको कारोबार छोराछोरीसम्म आउँदा पनि अझै सकिएको छैन। पटक पटक प्रहरीको खोरमा परिरहँदा पनि यो परिवारले लागु औषधको कारोबार गर्न अझै छाडेको छैन। अचम्म यो छ कि यो परिवारका सासू, ससुरा, छोरी, ज्वाइँ र छोरीका बोयफ्रेन्ड समेत लागु औषधको कारोबारमा रहेको प्रहरीको भनाइ छ।
र अब अहिले जुन हाम्रो प्रारम्भिक अनुसन्धानमा कुराहरू खुल्न आएको छ, त्यो कुराहरू मैले यहाँलाई भने कि अब यिनीहरू केही वर्षदेखि लागु औषधको कारोबारमा सम्पूर्ण परिवारको मान्छेहरू संलग्न भएको चाहिँ पाइयो। अब यो यही त तिनको सम्पर्कमा अब छोरी, दुईजना छोरी अनि ज्वाइँ र एकजना अब छोरीको लभर भनौँ न पनि अब त्यो काममा संलग्न भएको देखियो, उसको साथी।
यो परिवार लागु औषधको कारोबार गर्न एकदमै कहलिएको परिवार हो। 12 वर्ष अघिदेखि नै यिनीहरूका बाउआमाले यिनीहरूलाई खल्तीमा विभिन्न लागु औषध राखिदिएर लागु औषधको कारोबार गर्न लगाउँथे रे।
अब त्यही देखिन्छ त्यो उसबाट। बाबुआमाले भनौँ न अब उनीहरूले आफ्नो छोराछोरीहरूलाई, आफ्नो नातेदारहरूलाई अब लागु औषधै भनेर बेच्न लगाए वा त्यो नभनेर अब केही अरू भनौँ न अरू सामानहरू यसरी लिएर जाऊ यो हुन्छ इत्यादि कुराहरू गरेर पनि यिनीहरूले कारोबार गर्न सक्छन्। तब यिनीहरूको साथबाट फेला परेको हुनाले अब अहिले सबै यसको अभियुक्तहरू चाहिँ हुन्।
यिनीहरूका बुबा गम्भीरलाल श्रेष्ठ, आमा, बहिनीहरू बुनु र काली पनि लागु औषध नियन्त्रण ब्युरोको खोजी सूचीमा रहेको प्रहरीले बताएको छ। प्रहरीका अनुसार यिनीहरूकी सानी आमाका छोरा अनिल श्रेष्ठ पनि केही समयदेखि प्रहरीको हिरासतमा रहेको रहस्य खुलेको छ। केही समय पहिलेदेखि प्रहरीले यिनीहरूका बुबा गम्भीरलाई खोजी गरिरहेको थियो, तर प्रहरीको हातमा गम्भीरकै परिवारका अरू सदस्य परे। प्रहरीले गम्भीरमान श्रेष्ठका दुई छोरीहरू 23 वर्षीय सीता श्रेष्ठ र 23 वर्षीय उर्मिला श्रेष्ठ, 18 वर्षीय अनिल श्रेष्ठ र 17 वर्षीय सुदीप रामदामलाई प्रहरीले यही 30 गते पक्राउ गरेको हो। यिनीहरूका बुबा गम्भीरलाई प्रहरीले अहिलेसम्म आधा दर्जन भन्दा बढी पटकसम्म पक्राउ गरिसकेको छ, तैपनि उनले कारोबार गर्न भने अझै छाडेका छैनन्। उनी प्रहरीको हिरासतमा पटके भइसकेका छन्, तैपनि उनी जति पटके भए पनि धरौटी तिरेर बाहिरिन सफल भएका छन्।
आफू जेलमा बस्यो, अब घरमा बस्ने मान्छेले छोरीले ज्वाइँले त्यो कारोबार गर्ने र त्यसरी त्यो पक्राउ गरेर अहिले अब अनुसन्धानको क्रममा चाहिँ हामीसँग छ। पटके पनि छ, अब पटक पटक योभन्दा अगाडि जेलमा बसिसकेको, जेलमा छुटेपछि फेरि त्यही कारोबार गर्ने। अनि अब भनौँ न घरको मान्छे अब कोही सिनियर मान्छे चाहिँ जेलमा छ भने अब जुनियरहरूलाई पनि ल तिमीहरूले यो गर्नुपर्छ भन्ने सिकाउने त्यस्तो अवस्थामा हामीले फेला पारेका छौँ।
लागू औषधको कारोबारमा गम्भीरका छोरीहरू पनि सक्रिय छन् भन्ने सूचना ब्युरोमा आइसकेपछि ब्युरोले यिनीहरूलाई 10 दिन अगाडि बोलाएर सचेत बनाएको थियो। यिनीहरूले प्रहरीलाई त्यति बेला लागू औषधको कारोबार गर्न छाडिसक्यौं भने पनि यही 30 गते भने प्रहरीले यिनीहरूलाई 18 थान डाइजापाम र 18 थान बुप्रिनफिन सहित यिनीहरूलाई प्रहरीले काठमाडौँको पेप्सी कोलाबाट पक्राउ गरेको हो।
30 गते हामीले तिनीहरूलाई पक्राउ गरेका हौँ, त्यही गएको 30 गते। र यो सिन्धुपाल्चोक घर हुने गम्भीरमान श्रेष्ठ र उनको छोरी दुईजना, त्यसपछि ज्वाइँ लगायत एकजना अर्को पनि छन् उनकै सम्पर्कमा बसेको मान्छे। त्यो चारजनालाई डाइजेपाम र बुप्रेनर्फिन सहित यहाँ पक्राउ गरियो।
यिनीहरूले लागू औषधलाई कहिले आफ्नो साथमा राखेर हिँड्दैनथे। कारोबार गरे तापनि प्राय साथीहरूको घरमै लुकाएर कारोबार गर्ने गरेको प्रहरीले बताएको छ। तर प्रहरीले यिनीहरूका साथीहरूलाई भने पक्राउ गर्न सकेको छैन। यो परिवारकी अर्की सदस्य हुन् नानु फुयाल, जुन लागू औषधको कारोबारमा संलग्न थिइन्। सुरुमा त उनी आफू मात्र लागू औषधको कारोबारमा संलग्न थिइन्, तर उनी पछि आफ्ना दुई छोरालाई पनि लागू औषध कारोबारमा लगाई छाडिन्। तर उनीहरूको कारोबार नफैलिँदै छोरासहित प्रहरीले उनलाई पनि पक्राउ गरेको थियो। घरमै सबै परिवार लागू औषधको कारोबारमा संलग्न रहेकोले पनि यो परिवारका एक छोराले लागू औषध सेवन गर्न थाले। उनको लागू औषध सेवनकै कारण मृत्यु भयो। तैपनि यो परिवारले लागू औषधको कारोबार गर्न छाडेन। यिनीहरूका बाबुआमाले 6वटै छोरीहरूलाई त्यसमा संलग्न गराए। लागू औषधको परिभाषा नबुझ्दै छोरीहरू त्यो कारोबारमा संलग्न रहे। छोरीहरू पछि जान्ने बुझ्ने भए, कोही बिहे गरे त कोहीले बाबु आमाको लागू औषधको कारोबार सम्हाल्दै गए। यिनीहरूले आफूले मात्र कारोबारमा संलग्न नभएर यिनीहरूका बोय फ्रेन्डलाई पनि लागू औषधको कारोबारमा संलग्न गराए। यिनीहरूका बोय फ्रेन्ड कारोबारको सिलसिलामा जेल परे, तर यिनीहरूले अर्को फेरि बोय फ्रेन्ड बनाएर लागू औषधको कारोबारमा संलग्न गराउने गरेको पनि प्रहरीले रहस्य खोलेको छ। फितलो कानूनको कारणले गर्दा यिनीहरूका परिवारका कतिपय सदस्यहरू पटके भए। त्यसमा प्रहरी तथा सम्बन्धित निकायले ध्यान पुर्याउन जरुरी छ। Bureau report, Bhandapur.com।